साथीहरू, स्वागत छ तपाईलाई मेरो यो भिडियोमा। तपाईलाई भिडियो मन परे लाइक र शेयर सब्स्क्राइब गर्न नभुल्नुहोला। धरान र चितवनमा पत्रकारमाथि धम्की र कुटपिट गरे भन्दै महासंघको भर्त्सना गरेका छन्। नेपाल पत्रकार महासंघले धरान र चितवनमा पत्रकारहरूमाथि धम्की र कुटपिट भएको भन्दै भर्त्सना गरेको छ। महासंघका सचिव रोशन पुरीले बिहिबार विज्ञप्ति निकालेर जिम्मेवार व्यक्तिबाट पत्रकारहरूमाथि गरिएको हरकत अत्यन्त निन्दनीय हुनुका साथै प्रेस स्वतन्त्रतामाथिको ज्यादती उल्लेख गरेका छन्। चीन भ्रमण सकेर नेपाल आइपुगे प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण सकेर स्वदेश फर्किएका छन्। चीनको 4 दिने भ्रमण सकेर प्रधानमन्त्री ओली बिहिबार दिउँसो काठमाडौँ आइपुगेका हुन्। चीन भ्रमणमा भएका विषयहरूको जानकारी दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गरिएको थियो। प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल हिमालयन एयरलाइन्सको चार्टर विमानमा फर्किएका हुन्। पूर्वाधार र निर्माण लगानी विज्ञता र प्रविधि आवश्यकता छ भन्दै उपप्रधानमन्त्री प्रकाश सिंहले बताएका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले आधुनिक विकास निर्माणलाई नेपालीकरण सहितको दिगो बनाउनु पर्ने आवश्यक रहेको भन्दै उपप्रधानमन्त्रीको भनाई। लाइन काट्ने कुरा गर्दा मन्त्री प्राधिकरणमै कार्यकक्ष खोलेर बसे अग्नि सापकोटा। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले प्राधिकरणमै कार्यकक्ष खोलेर बसेको बताएका छन्। बिहिबार माओवादी केन्द्रको पदाधिकारी बैठकपछि पत्रकारहरूसँग बोल्दै पार्टी प्रवक्ता समेत रहेका सापकोटाले प्राधिकरणको काममा अवरोध गर्न मन्त्रीले कार्यकक्ष नै खोलेर बसेको बताएका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई उपाध्यक्ष बनाउँदै माओवादी। नेकपा माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङलाई उपाध्यक्ष बनाउने तयारी गरेको छ। फेरि सक्रिय राजनीतिमा फर्कन लागेका पासाङ पछिल्लो समय माओवादी पदाधिकारी बैठकहरूमा सहभागी रहँदै आएका छन्। 5 बुँदे सहमतिपछि काममा फर्किएका छन् आन्दोलनरत कर्मचारीहरू। मङ्सिर 9 गतेदेखि विभिन्न माग राखेर चरणबद्ध आन्दोलन गर्दै आइरहेका तुलसीपुरका उपमहानगरपालिकाका स्थानीय तह अन्तर्गतका कर्मचारी सहमतिपछि बिहिबारदेखि काममा फर्किएका छन्। बीआरआई ऋण होइन भन्ने कुरा अब दोहोर्याउन नपरोस् भन्दै प्रधानमन्त्री ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा ऋणबारे छलफल नभएको बताएका छन्। चीन भ्रमणबाट फर्किएर बिहिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री ओलीले बीआरआई परियोजना ऋण नभएको र बेइजिङमा त्यसबारेको छलफलमा ऋण कोष सम्बन्धी कुरा पनि नउठेको बताएका छन्। चीनबाट फर्किएर ओलीले भने, 18 महिनापछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री हस्तान्तरण गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कार्यकाल 18 महिना बाँकी रहेका बताएका छन्। चीन भ्रमणबाट बिहिबार फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा सहमति अनुसार आफ्नो कार्यकाल 18 महिना भएको र त्यसपछि हस्तान्तरण गर्ने बताएका छन्।